बलिदान, बलिदानले साँच्चै नेपाल बलिदानमय बनाएको छ। के गर्नु, बोल्नै बाध्य बनायो बलिदानले। आज म एउटा भिडियो देखाउने छु। साँच्चै नै सानो नानीहरूले, सानो 5-6 वर्षको नानीदेखि लिएर 15 वर्षदेखि लिएर 40 देखि लिएर 70 वर्षको आमाहरूले पनि समिर भट्टलाई अँगाले, चुम्बन गरे, माया गरे। जुन फिल्मको त्यो मेहनत, त्यो जुन एक्सनले भरपुर जुन त्यो एउटा माया देखाएका छन् नि, यो त्यत्तिकै देखाएका छैनन्। दर्शक भनेको ती दर्शकहरू हो, असली दर्शकहरू, जसले आज यो फिल्म राम्रो छैन, कन्टेन्ट कथावस्तु राम्रो छैन भन्नेहरूको मुख बन्द भइसकेको छ। कति बोल्छौ तिमीहरू बलिदानको लागि, अब बन्द गरे हुन्छ। बलिदानले साँच्चै नै बलिदान गरिसकेको छ। अब बलिदानले अब जतिसुकै जेसुकै भने पनि, खुट्टा ताने पनि, सकाउने गिरो लागे पनि बलिदान साँच्चै माथि जान्छ, अब त्यो गइरहन्छ। ओके, नमस्कार, म तपाईहरुको हरपलको साथी दिल मुस्कान फेरि पनि आएको छु। आज फेरि पनि यो छोटो भिडियो लिएर आएको छु। निकै नै मार्मिक, निकै नै सन्दर्भिक भिडियोलाई लिएर आएको छु। साँच्चै नै नेपालमा अहिले बलिदानको हाई यति माथि छ, थुप्रैले फिल्म यस्तो त्यस्तो भनिरहेको छ, तर रियल जो स्वयं समिर भट्ट र सन्तोष सेनले पनि भनेको छन्, जो चाहिँ फिल्म हेरेकै छैन उसले चाहिँ भन्छ कि यो फिल्म त्यस्तो छ यस्तो छ है। र जो मान्छे चाहिँ फिल्म हेरेर निस्किन्छ उहाँसँग रिभ्यू लिनुहोस्, उहाँसँग चाहिँ तपाईँ उहाँको कुरा सुन्नुहोस्। जो रियल दर्शक हुनुहुन्छ, जो फेक दर्शकले चाहिँ बलिदानलाई यस्तो त्यस्तो भनेको छन्। आज यहाँ तपाईँलाई साँच्चै नै यहाँनिर हामीले यो भिडियोमा हेर्दैछौँ कि आज साँचो दर्शकले चाहिँ यस्तो यस्तोसम्म भनेका छन् कि समिर भट्टको फिल्म अब दोस्रो निखिल आए है, अब निखिल आए भनेर पनि कतिले भनेको छन्। साँच्चै नै निखिल दाई पनि त्यो बेलाको एकदमै एक्सन किङ हुनु, एकदम बबालै हो फाइटर पनि। अहिले समिर भट्टको फाइट पनि निखिल दाईको भन्दा कमी छैन। त्यही भएर नै आज दर्शकहरूले नै साँच्चै नै दोस्रो निखिल दाई आयो भनेर समिर भट्टलाई नाम पनि उपनाम दिइसकेका छन्। अनि साँच्चै नै तपाईँ र मैले आज त्यो सानो सानो नानीहरूले पनि है समिर भट्टको यो हो नि त रियल हिरोमा हुनुपर्ने साँचो एउटा प्रेम। हेर्नुहोस् त, सानो सानो नानीहरू उचालेर फोटो खिचेका छन्, सबैसँग टाइम लिएर होइन, यति धेरै होइन, कति बोर्ड होला हुनु त होइन, कति अब त्यत्रो भिडमा हेर्नुहोस्, र पनि उहाँले त्यो सानो सानो नानीहरूलाई अनि सानोदेखि लिएर ठुलो बुढी पाकासम्मलाई सम्मान गरेर फोटो खिच्नु भएको छ। यो पनि एउटा हिरोमा रहने हुनुपर्ने एउटा गुण मैले देखेको छु। साथीहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ, मैले यदि बनाएर बोलेको भन्दा पनि भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। र thank you so much जसले भिडियो बनाउनु भएको छ र यो भिडियोलाई पनि मैले यहाँ सानो राखेको छु। साँच्चै नै यो भिडियोलाई हेरिकन तपाईँहरूले पनि एकदमै प्रतिक्रिया जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेख्नुहोला। र मेरो भ्युवर्स जति हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि मेरो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर र अन्तिममा एक सब्सक्राइब साइडमा रहेको घन्टीलाई पनि दबाउनु होला, ताकि तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ मेरो नयाँ नयाँ भिडियोको। ओके, त्यसै गरी आजसम्म आउँदै गर्दा सन्तोष सेनको डाइरेक्सनमा रहेको आज बलिदानले कति कमाए त? लगभग आजसम्म 3 दिन भइसकेको छ, 3 करोड भन्दा माथि नै, भोलि लगभग भोलि चाहिँ 4 करोड भन्दा माथि नै बक्स अफिस कलेक्सन हुनेछ भन्ने हामी अन्दाजी लगाएका छौँ। यो पक्कै पनि हुन सक्छ र साँच्चै नै यसले अब 10 दिन एक हप्ताभित्रमा यसले पक्कै पनि 10 करोड भन्दा माथि नै कमाउने हामीले प्रबल मात्रामा हामीले देखेका छौँ। कमाउनु पर्छ, अझै धेरै कमाउनु पर्छ, 51 दिन 100 दिन मनाउनु पर्छ र यसले 100% सुपर हिट भएर ब्लकबस्टर पनि बन्नुपर्छ। यो हाम्रो शुभकामना छ सन्तोष सेनको टिमलाई। समिर भट्टको कुरा सुन्दा पनि मलाई एकदमै हृदयमा साँच्चै नै यो हो नि त जेन्टलम्यान भनेको होइन, एकदमै दामी दामी कुरा गर्नुहुन्छ होइन। अब कतिजनाले चाहिँ समिर भट्टलाई 1.5 करोड होइन फिल्मको लागि कतिले अफर गर्यो भनेर विभिन्न हल्लाहरू र समिर भट्टले नै मजाले झापड दिए कि दर्शकलाई अब मलाई नै थाहा छैन, तपाईँहरू अब मिडियामा सुन्नुहुन्छ, बाहिर अरूको हल्लामा नलाग्नुहोस्, मलाई त खासै थाहा छैन त्यो कुरा पनि मैले सुनेकै हो भनेर समिर भट्ट आफैले भन्नुभएको छ। र समिर भट्टले फिल्म अब अर्कोचोटि 12 गाउँमा बाउ छोरा आउँछौँ भन्नुभएको छ र थुप्रै कुराहरू पत्रकार मित्रहरूले सोध्नु भएको छ, तर पनि उहाँले के जवाब दिनुभयो भने पक्कै पनि फिल्म अफर आयो भने म स्क्रिप्ट पढ्छु है, कस्तो छ कथावस्तु, त्यसपछि नखेल्ने कुरा हुँदैन, म एक्टर हो होइन, म कथावस्तु मिल्यो भने मैले पक्कै पनि समय मिले अनुसार पक्कै पनि म उहाँहरूलाई निराशा पार्दिनँ भन्ने उहाँले यहाँ भिडियोमा राख्नु भएको छ। र त्यति भन्दै म फेरि पनि यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूले भिडियोलाई हेर्दै हुनुहुन्छ, फेरि पनि एकचोटि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँहरूले यो भिडियोलाई पनि पुरा हेरेर साथ दिनुहोला म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ओके, फेरि पनि म बिदा हुन चाहन्छु। नमस्ते, बाई, टेक केयर।